गर्दाखेरि यहाँ चाहिँ अब डल्लो डल्लो दाना उयो फलिरहेको हुन्छ नि त। हेर्नु साथीहरू, यो सुनखरी होला सायद। यता अब चाहिँ म चाहिँ जानुपर्ने ठाउँ चाहिँ उकालो हो। अहिले हो भने चाहिँ दुईजना हामी जाँदैछौँ, बाटोमै छौँ। ल छिटो छिटो गरेर यो बाटोलाई कम्प्लिट, यो भिडियोलाई कम्प्लिट हिर्काइदिइहाल्नुपर्छ साथीहरू। ए मोहित भाइ यता हेरेर भनिदेऊ केही कुरा। अलिक पछि लानु त। लु यता चाहिँ फ्रेममा मोहित। ए लु भनिदेऊ कहाँ जाँदैछ आज?
म लिजल गएको निनीहरूकोमा पर्सिमा त
ल कहिले आउने रे? ल साथीहरू अहिले हुन्छ म नानालाई पुऱ्याउनु जाँदैछु। ल हिँडेँ। यही भएछ। र हेर्नुहोस् साथीहरू दृश्य अहिलेको फिलहाल मात्रामै यो चाहिँ दामी छ नि त ठाउँ, त्यो भएर चाहिँ अब तलतिर पनि म तपाईँहरूलाई मजाको ठाउँमा देखाउँछु।
दामी छ। चियाको बोटैमा मुना पला।
चियाको बोटैमा मुना पलायो झै सानो मनमा पलायो। त्यसो दिनु घरहरू। यहाँनिर चाहिँ हामी आउँदै गर्दा चाहिँ गङ्गाटान बाटोमा यहाँनिर
बाङ्गो त हुन्छ क्या हौ,
छड्कै हुन्छ त गङ्गाटा त, बाटोमा चाहिँ गङ्गाटा रहेछ नि त, झन्डै पड्क्यो यिनीहरू।
अगाडिको त हात होइन, ठुल्ठुलो त।
तर मैले जोगाएँ।
नेचर सेभ गर्नुपर्छ नेचरलाई। यिनीहरू पनि नेचरको क्रिएटर हो, यिनीहरू पनि नेचरको क्रिएटर हो।
झन्डै
यिनीहरूले पनि हाम्रो इकोसिस्टममा चाहिँ एकदमै
क्रिएटर त होइन होला, क्रिएचर्स त होला,
हाम्रो क्रिएटरको चाहिँ उसो भन्नु चाहेको नि मैले।
क्रिएचर्स।
यिनीहरूले पनि इकोसिस्टममा चाहिँ एकदम रोल खेलिरहेको छ। यिनीहरूले हराउँदै गयो भने चाहिँ हामीलाई पनि वातावरणहरूमा चाहिँ धेरै फरक पर्छ।
ओके, कुराहरू बुझ्नु पऱ्यो यसरी साथीभाइहरू, जतासुकै हिंसा गरेर चाहिँ हुँदैन। अहिले हो भने चाहिँ दुईजना हामी जाँदैछौँ, बाटोमै छौँ।
देखाउनुपर्छ ल थम्बनेल त
थम्नेल यहाँ चाहिँ निनीलाई हामीले कसरी लोगिदिएको छौँ, साप्रा अर्ग्यानिक बारीको।
खिच्नु पर्दैन है थम्बनेलमा त, यसो गरेर है।
हुन्छ हुन्छ। र यहाँको दृश्यहरू हेर्नुहोस् तपाईँहरूले, म यहाँको दृश्यहरू चाहिँ तपाईँहरूलाई प्रायःलाई देखाइरहेको हो। ल साथीभाइहरू, यहाँको भिडियो त तपाईँहरूलाई मैले देखाइरहेको। यहाँ पनि लोकेसन चाहिँ एकदम सुटिङ वगेरा सर्चहरू बनाउनु चाहिँ एकदम लाइकको जग्गा छ यो चाहिँ। इन्जोय गर्नुहोस् यो राइडलाई मजाले हेरेर। यसमा खास त केही छैन, तपाईँहरूलाई नेचुरल एउटा साइड देखाउनु मात्रै खोजेको मैले हो। अब तपाईँहरूलाई माथि चोरबाटो छ कि त्यता चाहिँ बाइक म मात्रै कुदाउनु सक्छु भनेको होइन, त्यो बाटो चाहिँ बाइक नै हिँड्छ प्रायः नै, सबैले कुदाउनुहुन्छ। तपाईँहरू पनि आउनुभयो भने कुदाउनु चाहिँ सक्नुहुन्छ। त्यो च्यालेन्जिङ पनि छ। स्कुटी आउँदैछ माथिबाट। मेरो अगाडिको बाइकमा चाहिँ हावा त एकदमै सकेको छ हो, त्यो भएर चाहिँ अलिकति असुविधा भइरहेको छ। बाटोहरू अब के भन्नु, अब यहाँको बाटोहरूको त अवस्था त यस्तै छ, यसको दबाई छैन। अहिले 2% मात्रै छ यहाँ त। यो ब्याट्रीले चाहिँ पुरा धोका दिँदैछ साथीहरू। ल छिटो छिटो गरेर यो बाटोलाई कम्प्लिट, यो भिडियोलाई कम्प्लिट हिर्काइदिइहाल्नुपर्छ साथीहरू। यो बाटोहरू एकदम मजा आउने बाटो क्या मलाई चाहिँ, न्यारो रोड। यहाँ त स्कुटी बाइकहरू हिँडिबस्छ, होसियारले हर्न बजाउँदै हिँड्नुपर्छ हो, किनभने यो बाटो चाहिँ म मात्रै हिँड्ने होइन, परनिर तपाईँहरूले देख्नुहुन्छ अहिले बाइक स्कुटी पुरा राखिरहेको हुन्छ नि त।
स्ट्यान्डमा है।
पुरा स्ट्यान्डै छ, तपाईँहरू नतर्सी पनि हुन्छ यस्तो बाटो। तपाईँहरूले देखेको जस्तो साह्रो पनि छैन यो बाटो, तर ब्यालेन्स चाहिँ हुनैपर्छ है। त्यस्तो सिगरे फिगरे आउँछु भन्दा चाहिँ साह्रो पर्छ है, किनभने सिक्दै गर्दा चाहिँ के हुन्छ भनेदेखिलाई जता जाँदिनँ भन्ने हुन्छ त्यतै हालिपठाउँछ नि त स्कुटी बाइकहरू। अब हामी पनि पहिला सिक्दै गर्दा त्यही हो, जहाँ जान्छ कि भन्ने डर लागिरहेको छ त्यहीँ हालिपठाउँछौँ क्या बाइक स्कुटीहरू। त्यसै कारणले त्यस्तो बाँसको पत्ताहरूमा चिप्लिन्छ, होसियारसँगले हिँड्नुपर्छ हो। कटुसको पत्ताहरू पनि पुरा छ साथीहरू।
उहाँ चाहिँ मेवाहरू पनि फल्छ, उहाँ देखाएको थिएँ।
ल साथीहरू, मेरो प्रिय दर्शकवृन्दहरू, यहाँ हेर्नुहोस् मेवा फलिरहेको छ,
यहाँ कटहर पनि फलिरहेछ,
कटहर पनि छ अरे यहाँ।
ज्याकफ्रुट।
लु कटहर पनि तपाईँहरूलाई जुम गरेरै देखाइदिएँ मैले, कटहर पनि यहाँनिर। के दृश्यहरू देखाउन चाहन्छौ, कसैले चाहिँ हातमा बोकेर जाँदैछौँ। र फाइनल्ली हामी निनीको घर आइसकेका छौँ। त्यस्तै छ, नानालाई यहाँनिर छोडेर चाहिँ जानुपर्ने हुन्छ। नाना चाहिँ बसेर एक दुई दिन पछि आउनुहुन्छ नि त। त्यो भयो। मेरो चाहिँ निधारमा हेर्नुहोस् न, यो पिम्पल्सले गर्दाखेरि चाहिँ अलिकति अनुहार स्किन केयर गर्नुपर्छ अरे।
स्किन केयर गर्नुपर्छ अरे।
ऊ को गोरो आइरहेको छ दुईजनालाई।
हेर्नुहोस् तपाईँहरूले, यहाँनिर फुल चाहिँ एकदम दामी फुल आउनुहुन्छ यो यस घरमा चाहिँ।
हाइड्रेन्जिया।
फुलको नाम चाहिँ मलाई एकदम थाहा छैन, हाइड्रेन्जिलिया अरे। ए खै मलाई फुलको त्यस्तो आइडिया छैन।
कोहरू आयो नचिनीहरू हेर न फेरि यसले
लु गर्दै
चुरुम्पाहरू पो
भिडियो बनाएको फेरि हेर न यसले त्यसले भिडियो भ्लगमा
लु
दादा
हाल्छ न होइन।
निनीलाई अन the spot दा, निनीलाई अन the spot भेटाएको छौँ हामीले अहिले।
पुरै
यस्तो छ यसले।
मैले
अब यो केलाई देऊ त
खै कुलरहरू चाहिँ
यहाँ चाहिँ फेन्साइन चाहिँ हाम्रो जग्गा हुने चाहिँ अलिकति गरम ठाउँ हो नि त कि, त्यो भएर यहाँ चाहिँ अब हामी लन्चको तयारी गर्दैछ।
त्यसले होइन अस्ति उयो के अरे पानी चलायो हो, चलाएको छैन।
यस्तो गरम हुन्छ चलाउनु
यसले चाहिँ हेर न यहाँ टिएको भर्ती हुँदैछ त जाँदैनस् भनेको कि जाँदिनँ।
राम्रै छ त अन्त नि।
हुनु पनि त्यता उयो
छैन।
फुलहरू लाँदैछ हौ
के अरे यो?
कालो कालो त यसरी खानुपर्छ सेरो मुखमा।
ओके, कालो कालो सेरोमा हालिदिनु त।
पापड पनि आउँदैछ दादा। ए निनीलाई अझै ल्याइदिँदैछ यताबाट।
ए निङ्ग्रो यो चाहिँ कहाँबाट आयो निङ्ग्रो?
यहाँ पनि खिच्नु पर्ने है नि।
अहिले खोजेर आएको हामीले।
ए अर्ग्यानिक, यस्तोहरू त खोज्दा पनि पाउँदैन नि बजारतिर त।
अँ त्यो दिपूको लागि
दही हो कि के हो यो?
ए
त्यो अलिकति छ उयो खाने खाइस् भने अलिकति छ कि माउ राखेको
माउ राखेको अरे हौ,
होइन, अलिकति छ यो दिपूको लागि, यो चाहिँ दिपूको लागि बजारमा।
बजारमा पठाइदिने।
अँ भोलि
ओके ठिक छ, सबै
अचार पनि कति धेरै छैन
अलिकति अलिकति हालिदिनु नि त। दर्शकहरू मेरो खुराक देखेर नतर्सिनु होला।
लाई पानी
अब अनुमति दिनुहोस् है मलाई नि ल बस्छु ल, बाई बाई ल, फेरि भेटौँ भइराख्नु अहिलेको लागि।
एकछिन बस्न। के गर्छ
एडभान्समा बनाइदिएको नि।
के गर्छस् गएर?
गएर अब एकछिन भाइले पनि पर्खिरहेको होला नि त। के गर्नु घरमा गएर,
अस्ति सिलगढी जाँदै गरेको पनि देखेँ।
यो खालको पो मनपर्छ म त।
मलाई त थाहै छैन अब।
यो खालको यो दामी आयो हो यो कालो कालोमा फुलहरू दामी दामी आउँदछ यो।
के भिडियो? अँ आयो।
यो खालको मात्रै खोज्दै खोज्दै म।
ल साथीहरू, अब चाहिँ म जान्छु। हामीले यहाँनिर लन्च पनि गरिसकेको छौँ यो घरमा, र फेरि पनि भेटौँ।
आमाले यस्तोहरू पनि हालिदिन्थ्यो कि म त।
नाना चाहिँ यहीँ बस्नुहुन्छ, म चाहिँ जान्छु।
यस्तोमा त मजाले तेल लाग्छ नि त।
यस्तोमा
चाहिँ म घर चाहिँ लाग्नुपर्छ।
निनी त यस्तो भइरहेछ बोक्सी जस्तो,
कस्तो भइरहेको छ नि?
यस्तो भइरहेछ बोक्सी जस्तो,
अँ राम्रै भइरहेछ त अन्त, यतिको ब्युटी कहाँबाट पाउनु?
यस्तो त भिडियोमा झन् दामी आउँछ त नि।
अँ अर्ग्यानिक हो नि त अन्त।
यस्तो भइरहेछ है मेरो त हालखबर हालचालहरू गरिब भएर केही छैन।
एकछिन
यस्तो बोक्सी जस्तो भइरहेको छु। हाल अहिले खराब छ हालत मेरो गाइस।
ए
सब्जीहरू केलाई हुँदैछ अब हामी त यस्तो खान्छौँ अर्ग्यानिक सब्जीहरू
अन्त
भएर नदेखाइरहेको मलाई
भएर तपाईँ त आउँछ नि हाइट हालेर
तपाईँ त लाइटमा तपाईँ आउँछ नि।
भरे भोलि पर्सि बुहारीहरूले के के भन्ला नि,
के भन्छ के भन्छ?
तिम्रो निनी त बाउले जस्तो रहेछ भन्ला नि
ए
भयो।
निनी घटना चाहिँ
एकजना बाजेले चाहिँ काँक्रा रोपिराखेको थियो अरे। अब बिउको लागि त यत्रो झुन्डाइराखेको थियो अरे थाक्रामा हो।
अँ
अन्त भरे त केटाहरूले चाहिँ त्यहाँ गाउँको केटाहरूले चाहिँ रेला गरेर अब मजाक मजाकमा भनेछ अरे, लेखेछ अरे, बाजे यत्रो दिन मैले घाम पनि सहेँ पानी पनि सहेँ, आजको दिन त म गएँ भनेर काँक्रा चाहिँ लेखेर टालिराख्दैछ अरे। काँक्रा त गएछ अरे, त्यो ठुलो काँक्रा त
कहाँनिर भएको अरे यो चाहिँ?
लिङ्गिन हौ तारानीहरूको गाउँमा।
साथीहरू अहिले भने चाहिँ म नानालाई पुऱ्याएर बाटोमै छु, आउँदैछु। यहाँ चाहिँ दृश्यहरू राम्रो एकदम राम्रो देखेर चाहिँ म बसिरहेको छु, बिसाइरहेको छु। बाटोहरू यस्तै छ, खराबै छ। तपाईँले पछाडि देख्नु सक्नुहुन्छ, पछाडि चाहिँ चारै दिशामा चाहिँ एकदम कमन एरिया हो। भने चाहिँ यो बाटो तल देख्दै गर्नुभएको बाटो भएर आएको। यहाँनिर एकजना एउटा बाइक पनि आउँदैछ, हेरेर देखाउँछु ल म तपाईँहरूलाई। यहाँ स्कुटी रहेछ साथीहरू। बाटो चाहिँ अलिक खराब छ यहाँ, तपाईँले देख्नुहुँदै होला। जोगाउँदै आउनु हुँदैछ, को चाहिँ हो कुनै, खुट्टा झारेर बिस्तारै आउनु हुँदैछ। हेरिहाल्नुहोस्, यो टी गार्डन, टी गार्डन हो यो सबै। यता माथि छ टी गार्डन। यता अब चाहिँ म चाहिँ जानुपर्ने ठाउँ चाहिँ उकालो हो। उकालो गयो भने चाहिँ रिसोर्ट। के मजाको दृश्य देखेँ अहिले। लगभग अहिले 5 बज्नु आँटेको छ।
म चाहिँ नाना चाहिँ तलै बस्नुभयो नि यिनीहरूकोमा लिजालमा हो, किनभने अब म त बस्नु सक्दिनँ, किनभने मेरो त काम हुन्छ हो। नाना चाहिँ बस्दा हुन्छ, जहिले पनि नानालाई पुऱ्याउनु हुँदा चाहिँ नाना बस्नु मात्रै बस्नुहुन्छ हो, म चाहिँ बस्दिनँ। अन्त म बस्यो भने पनि मलाई निन्द्रा लाग्दैन, अर्का त भन्नु मिलेन, नयाँ ठाउँमा चाहिँ है म निन्द्रा पटक्कै लाग्दैन साथीहरू, ठ्याक्कै सुत्नु सक्दिनँ म जहाँ जाँदाखेरि पनि। त्यसै कारणले म अरू कहाँ कहाँ जाँदा बस्ने गरी चाहिँ म जाँदिनँ पनि, कारण त्यो पनि हुन्छ। अन्त अर्को कारण चाहिँ म भ्याउँदिनँ पनि, किनभने अब काम क्या, अब काम त्यस्तो इमर्जेन्सी त्यस्तो बिजी म्यान पनि होइन, बिजी व्यक्ति पनि होइन, तर अब मेरो कामै त्यस्तो क्या, गइदिनु पर्ने हुन्छ। अब गाडी कुदाउँछु नि त, पिकअपको ड्राइभर, कता सामान चाहिन्छ पुऱ्याइदिनु पऱ्यो नि त, त्यस्तो हो। किनभने कतिचोटि उनीहरूको घरमा अब इमर्जेन्सी चाहिएको त्यो सामानले गर्दा काम अड्किरहेको हुन्छ हो, त्यो सामान नदिँदाखेरि चाहिँ अब क्लाइन्टहरू हातबाट फुस्किँदै कस्टमरहरूलाई क्या भात चाहिएको बेलामा अब सामानै त दिँदैन, दिनु सकेन भने त अभियसली अब कस्टमर त हातबाट उम्क्यो नि त, त्यो पनि हो कारण हो। त्यसै कारणले चाहिँ म चाहिँ बस्दिनँ क्या, फर्किहाल्छु म। इभन म मामा घरकोमै गएँ, मामा घर गएको बेलामा पनि म फर्किहाल्ने हिसाबमा जान्छु। बस्यो भने अब म यसो कामहरू हेरेर अब फ्री छु भने चाहिँ म बस्छु, नभए चाहिँ म फर्किहाल्छु। त्यस्तो छ साथीहरू जिन्दगी मेरो। हेर्नु साथीहरू, यो सुनखरी होला सायद, म गलत छुइनँ भने चाहिँ सायद यो सुनखरी हो। मलाई त्यस्तो फुलहरूको बारेमा त थाहा त छैन, तर यो सुनखरी हुनु त अर्को खालको पनि देखेको छु सुनखरी, तर यो के चाहिँ हो साथीहरू भनिदिनु होला, किन रुखमा यसरी जरा हानेर चाहिँ होइन। सुनखरीको पनि अब भेरिएसन थुप्रै हुन्छ नि त। यहाँ तल देख्दै गर्नुभएको चाहिँ लिजाइले ल, यो 1 2 3 नम्बर चाहिँ म पटक्कै जान्दिनँ है, कता नम्बर हो कता कुन नम्बर हो। गोदाम सायद त्यहाँ तल पुरानो गोदाम थियो, सायद गोदाम झरा त्यस्तो होला। एक जुम ठटाइदिउँ त। यहाँ हेर्नु साथीहरू, मार्छ होला अर्को घरमा, यो त चियाको बराबर भयो त अन्त। कति मजाको, कति प्यारो गाउँ।
त साथीहरू अब यहाँबाट चाहिँ हिँडौँ है, घरतर्फ जानुपर्छ। घरमा गएर पनि एक दुईवटा मेरो कामहरू छ, त्यसलाई गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर बाटोमै छु अहिले फिलहालै पनि, किनभने म यहाँ रोकेको कारण चाहिँ के छ भन्दै गर्दाखेरि यहाँ चाहिँ अब डल्लो डल्लो दाना उयो फलिरहेको हुन्छ नि त। त्यो चाहिँ मैले सुन्दामा आउँदाखेरि चाहिँ कफी हेरी फलेको कफीको बोटहरू यो भनेर सुनेको नि त। अब मैले पनि अरूलाई कफीको हेर कफीको बोट भन्दै हिँडेको हो। अब कतिसम्म सत्य हो होइन म जान्दिनँ, तपाईँहरूले कमेन्टमा भनिदिनु होला यो कफीको बोट हो कि होइन। आज प्रायः फलिरहेको हुन्थ्यो, तर अहिले चाहिँ सायद यसको सिजन होइन होला, त्यो भएर बोट मात्रै मैले देखेँ। र पनि यसलाई मैले अब खिचेर म तपाईँहरूलाई देखाउँदैछु, कमेन्टमा तपाईँहरूले भनिदिनु होला यो कफीको बोट हो कि के को बोट हो। यता टाढाबाट त नचिन्ला साथीहरू है।
मैले यहाँ लु अलिकति जुम गरेर चाहिँ देखाइदिएँ, यो चाहिँ कफीको बोट भन्छ हो कि होइन, कमेन्टमा मलाई भनिदिनु होला है। हेर्नु त अलिक टाढाबाट